कि हर्क साम्पाङजीले जुन गर्नुभएको छ बहुत राम्रो गर्नुभएको छ। उहाँको नाम पनि सुन्छु हामीहरू।
हजुर।
मेरो मिठाई पसल हो, के भन्नु, हाम्रो नेपाली साथीभाइ ज्यादा मित्र हो क्या।
हो। अब कस्तो राम्रो देखिरहेको छ होइन, हेर्नुहोस् सबै घुमिराख्नु भएको छ। कुरो यो
माटैको सिरानी, माटैको सिरानी।
ब्रिटिस, सिङ्गापुर र इन्डियन फोर्सले बनाएको हो। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। र यहाँ अर्को कुरा चाहिँ यहाँनिर
यति राम्रो लाग्यो भाइ।
आउन मन लागेको थियो पहिला पनि,
पहिला पनि मन थियो लेकिन आएका थिएन, अहिले फर्स्टचोटि आयो।
कहाँबाट सुन्नु भएको थियो तपाईँले? यहाँ मोबाइलबाट।
मोबाइलमै। हो।
धरान कसरी बन्यो भन्ने इतिहास यहाँ झल्काइएको छ। यतापट्टि यो गोर्खा चौतारी, यो गोर्खा चौतारीको बारेमा मैले अघि नै भनिसकेँ।
यस्तो राम्रो लाग्यो भने के भन्नु अब, होइन। ठिक छ, यहाँको त इन्भाइरोमेन्ट बहुत राम्रो लाग्यो, ठिक छ, भगवान् कृपाले राम्रै छ।
महिला सशक्तिकरणलाई यहाँनिर देखाउन खोजेको साथीहरू। ल साथीहरू, अब श्रम संस्कृति पार्कभित्रको भिडियोहरू बन्नेछ, सुधै अन्त्यसम्म हेरेर साथ दिनुहोला पनि भन्न चाहन्छु। धेरै समयपछि आउँदैछु म पनि। बोजू पनि व्हिलचेयरमा ल्याउनु भएको रहेछ। अब भित्र जाउँ, के छ कसो छ होइन। टिकट प्रवेश शुल्क रु 20 मात्र छ। च्याब्रुङ लिम्बू समुदायको सांस्कृतिक बाजा। यो चाहिँ ढुङ्गा बोकेको इतिहास। यहाँबाट धनकुटा ढुङ्गा बोकिन्थ्यो, के अरे नुन बोकिन्थ्यो अरे, नुन बोकेको इतिहास यो चाहिँ। यहाँबाट साँगुरी गढीसम्म धनकुटा नुन चाहिँ लगेर खाइन्थ्यो अरे, त्यसैले गर्दा त्यसको सम्झनामा बनाइएको। यहाँ बिरुवा रोपिँदैछ यहाँनिर। यो सबै संरचना चाहिँ डोनेसनबाट बनेको हो, तपाईँलाई थाहा छँदैछ साथीहरू। सरकारी लगानी कुनै पनि छैन, सरकारको लगानी निजी लगानीबाट बनेको। धेरै ठाउँबाट पर्यटकहरू आउनुहुन्छ। पहिलोपल्ट आउन झन् धेरै रमाइलो लाग्छ। महिला सशक्तिकरणलाई यहाँनिर देखाउन खोजेको साथीहरू। कहाँबाट आउनुभयो दिदी?
विराटनगर।
विराटनगरदेखि। अरू बेला आउनु भएको थियो कि थिएन?
फर्स्ट टाइम आयो।
कस्तो लाग्यो?
यति राम्रो लाग्यो भाइ।
आउन मन लागेको थियो पहिला पनि?
पहिला पनि मन थियो लेकिन आएका थिएन, अहिले फर्स्टचोटि आयो।
कहाँबाट सुन्नु भएको थियो तपाईँले यहाँ?
मोबाइलमै।
मोबाइलबाट?
हो। सबै ठाउँ घुम्नेको थिएँ, यहाँ सोचेँ कि आउँछु घुम्नुको लागि।
टिकटकबाट कि फेसबुकबाट?
यही छ फेसबुकबाट।
हो, टिकटकबाट। ए ल ठिकै छ।
को यो संस्कृति पार्कमा यस्तो मतलब कसैले भनेको थियो भन्दा राम्रो लाग्यो क्या मलाई, राम्रो लाग्यो नि।
हजुर। हो,
म त विराटनगरको हाम्रो गेस्टहरू दुई तिनजना कटिहारको हुनुहुन्छ, अनि भन्दै भन्दा राम्रो लाग्यो कि यस्तो राम्रो लाग्यो भने के भन्नु अब, होइन।
हजुर।
ठिक छ, यहाँको त इन्भाइरोमेन्ट बहुत राम्रो लाग्यो, ठिक छ, भगवान कृपाले राम्रै छ, अझै पनि राम्रो होस् भनेर हाम्रो होइन।
यो सबै ठाउँ घुम्नुभयो?
उता अलिकति के भन्छ नि, उता नगरपालिका छ नि, उता पनि अलिकति घुमेँ, अनि यता छिरेँ अनि घुमेँ, राम्रो लाग्यो क्या धेरै।
पहिलोचोटि आउँदै हुनुहुन्छ?
फर्स्टचोटि आएको, म त बिराटनगर हो, म त बिराटनगरमा घर हो होइन।
यो हर्क साम्पाङले गरेको यो क्रिएसनलाई
बा बहुत दामी, यस्तो म त्यही भन्दैछु बुढीलाई क्या कि हर्क साम्पाङजीले जुन गर्नुभएको छ बा बहुत राम्रो गर्नुभएको छ। उहाँको नाम पनि सुन्छु हामीहरू, मेरो मिठाई पसल हो, के भन्नु, हाम्रो नेपाली साथीभाइ ज्यादा मित्र हो क्या।
हजुर। हो।
मेरो नाम गोपाल गुप्ता हो, तर हाम्रो दोकानमा सबैजना हाम्रो प्राय गरी नेपाली साथीभाइ नै हो क्या।
हजुर।
तर रानी मिल्स एरियाको हामी हो। राम्रो लाग्यो, धेरै राम्रो लाग्यो क्या बा।
हजुर।
उहाँले गर्नुभएको, उहाँको नेचर, उहाँको देशभक्ति जुन हुन्छ नि, ऊ माथि छ क्या। हर्क साम्पाङको जुन कहानी सुन्छु नि कहिलेकाहीँ यस्तो हामीको होइन, उहाँहरू एकदम देशभक्ति नै हो, एकदम राम्रो हो,
हो, के गर्न सक्छन् भन्ने उनमा विश्वास छ।
विश्वास छ नि बा। उस्तो देशभक्ति मान्छे भनेको छुट्टै हुन्छ क्या। अब तपाईँलाई म त त्यहाँ नेतागिरीमा हिँड्दिनँ, हाम्रो त पसल हो होइन।
हो,
धेरै राम्रो लाग्यो, उहाँलाई धेरै धेरै धन्यवाद बा, त्यही धन्यवाद।
सबैले यस्तै गरेर जानुपर्छ भन्नुहुन्छ। हुन्छ, हस्, धन्यवाद यहाँलाई।
नमस्कार।
हस् हस्।
ल दाइ।
ल, बिराटनगरदेखि उहाँहरू आउनु भएको रहेछ, निकै राम्रो लाग्यो भनेर भन्नुहुन्छ। धेरै राम्रो लाग्यो, जुन बाहिरबाट कुरा सुनेको थियौँ त्योभन्दा धेरै राम्रो भनेर भन्नुभयो दर्शक महानुभावहरू। सबैलाई त्यस्तै लाग्न सक्छ। उता चाहिँ याक्थुम पार्टी, यहाँनिर चाहिँ अब आराम गर्नको लागि बनाइएको खासै याक्थुङ पार्टीको अर्थ यहाँनिर चाहिँ अब आराम गर्ने, कोही बस्ने, रेस्ट गर्नको लागि बनाइएको छ। यो टोली चाहिँ बिराटनगरदेखि आउनु भएको रहेछ र जाँदै हुनुहुन्छ घुम्नको लागि। हर्क साम्पाङको माइकलाई दिनु दिनु, भाषण दिनु पुरै।
यो हाम्रो पहिचान हो नि त।
हो, ठिक छ त्यो बेगर। ल, राम्ररी खिचेर जानु होला। कहाँबाट आउनुभयो तपाईँहरू? धनकुटाबाट। पहिलोपल्ट आउँदै हुनुहुन्छ या पहिला पनि आउनु भएको थियो? पहिलोपल्ट। कस्तो लाग्यो त तपाईँहरूलाई?
एकदम राम्रो रहेछ। यत्रो यत्रो बाँस भइसकेको रहेछ हिजो अस्ति उहाँ मेयर हुनुभएको बाँसहरू सबै अब।
ल हुन्छ, हस्, राम्ररी घुमेर जानु होला है। हुन्छ, हस्। शनिबार छ, शनिबार हुन्छ। ए ए क्यान्सल थियो त्यो बेला चाहिँ। सर, यो शनिबार हुन्छ। दर्शक महानुभावहरू, उहाँ धनकुटाबाट हुनुहुँदो रहेछ होइन। रमाइलो पाउँदै हुनुहुन्छ धेरैजना। यतापट्टि अन्नपूर्ण क्षेत्रभित्र यो गोर्खा चौतारी, गोर्खा चौतारीको बारेमा मैले धेरैपल्ट भनिसकेको छु। तिनवटा आर्मी ग्रुपले बनाएको हो, ब्रिटिस, सिङ्गापुर र इन्डियन फोर्सले बनाएको हो। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। र यहाँ अर्को कुरा चाहिँ यहाँनिर लोकेसनहरू चाहिँ एलोकेट गरिएको छ। यहाँबाट east west north south locate गरिएको छ, कता पूर्व कता पश्चिम भनेर। र यहाँ स्ट्याचु बनाइएको छ, निकै आकर्षक छ दर्शक महानुभावहरू। यसरी चाहिँ उहाँहरू पनि धेरै आइराख्नु भएको रहेछ। माथि चाहिँ हट छ, त्यो हटबाट तल राम्रो देखिन्छ। म त त्यहाँ गइनँ होला, सायद जाँदिनँ होला। यसरी यता आरा धरान, यहाँनिर चाहिँ अब धरानको इतिहास, धरान कसरी बन्यो भन्ने इतिहास यहाँ झल्काइएको छ। यतापट्टि यो गोर्खा चौतारी, यो गोर्खा चौतारीको बारेमा मैले अघि नै भनिसकेँ होइन। यसलाई भन्छ, यो सानो हट छ, यसलाई चाहिँ महिला सम्मान चौतारी भन्छ। यो महिला सम्मान चौतारी र त्यहाँनिर अब यो चाहिँ निकै नै घुम्नको लागि निकै राम्रो ठाउँ बनाइएको छ। माउन्टेन गनर अगाडि दुईवटा राखिएको छ। यता बिराटनगर टोली आउनु भएको रहेछ घुम्नको लागि आज। यो छेउछेउमा रोपिएको धुपीले निकै नै आकर्षक र सुन्दर बनाएको छ साथीहरू। आज त्यति पर्यटकहरू हुनुहुन्न, त जति भेटियो उहाँलाई सोद्धाखेरि पहिलोपल्ट आएको, जति मैले सुनेको थिएँ, जति मलाई अरूले भनेका थिए त्योभन्दा धेरै राम्रो रहेछ भनेर भन्दै हुनुहुन्छ। आराधरान जो एकदमै आनन्द आउने, बोजूलाई घुमाउन आउनु भएको यहाँ चाहिँ बोजू हेर्दै हुनुहुन्छ। यता कामहरू हुन्छ गोडमेल। यहाँबाट माथि साँगुरी पदमार्ग होइन जान पाइन्छ, हाइकिङको लागि राम्रो छ। पहिलोचोटि हेर्दै हुनुहुन्छ भने आउनु होला तपाईँहरू पनि सबैजना। यहाँ बाजे जाँदै हुनुहुन्छ एकजना। यो बाटो चाहिँ माथि धनकुटा नै निक्लिन्छ। स्टेप बनाउँदै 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 पुर्याइएको छ, आधीभन्दा बढी बनिसकेको छ। यो चाहिँ अब सीसीटीभी कन्ट्रोल रुम छ यहाँनिर। आराधरान प्रवेश गर्ने बाटो। ल साथीहरू, यता आराधरान, यता चाहिँ सीसीटीभी कन्ट्रोल रुम छ यो भित्र। अब यहाँबाट उता नम्बरे हट। दिदी यता यसलाई नम्बरे हट भन्छ होइन, यो मिटिङ बस्ने
है। नम्बरी हट भनेर अझै सुन्दैछु।
न हो, यो मिटिङ बस्ने नम्बरे हट भन्छ के।
तपाईँले नै भन्नुभयो।
नम्बरीहरूको यो भेटघाट हुने ठाउँ नम्बरी हट, बैठक हुने ठाउँ। यतापट्टि सेन्ट्री पोस्ट, इन्टेक नम्बरी हट भन्छ यहाँनिर। यो चाहिँ अब यसको सबै नम्बरहरू छ, कुन कुन पल्टनको हो, कहाँ कहाँबाट डोनेसन गर्नुभएको भन्ने सबै छ। नम्बरी हट, गोर्खा चौतारी उद्घाटन समारोह, श्रम संस्कृति पार्क भनेको छ। अब यो भित्र पनि डेकोरेसन हुन्छ। यो ठाउँमा चाहिँ यहाँ टोइलेटहरूको व्यवस्था गरिएको छ, अपाङ्गहरूको लागि पनि, डिसेबलहरूको लागि पनि। र यसरी चाहिँ यहाँबाट माथि गइयो भने माथिबाट चाहिँ तल हेर्दा गोर्खा चौतारी राम्रो देखिन्छ। यहाँनिर सम्म लाबुङ भ्यू पोइन्ट भन्छ माथि, लाबुङ भ्यू पोइन्ट। स्टेपहरू यस्तो राम्रो छ र ट्याक्कै यो ठाउँबाट चाहिँ यसरी तल हेर्ने हो। तपाईँहरू यो ठाउँमा आउनु भएन होला सायद। यो लाबुङ भ्यू पोइन्ट भन्छ, त्यहाँ माथि लाबुङ कटेज छ होइन। यहाँबाट तल चट्टसँगले हेर्ने ठाउँ यो गोर्खा चौतारी एकदमै सुन्दर र आकर्षक छ होइन। तपाईँहरू अब कहाँ हुनुहुन्छ, तपाईँहरू आउँदाखेरि यो ठाउँ चाहिँ मिस गर्नुहुन्न भन्छु म चाहिँ। र यहाँ माथि आएर टक्कसँगले गर्मीको बेलामा बस्ने, चट्टसँगले यहाँ बसेर यहाँबाट रेस्ट गर्न सकिन्छ। तपाईँहरू ड्राई पिकनिक पनि आउन सक्नुहुन्छ। खानेपानीको सबै व्यवस्था छ यो माथि। अनि चट्टसँगले यहाँबाट तल हेर्ने, हेर्नुहोस् त अब कस्तो राम्रो देखिरहेको छ होइन। हेर्नुहोस् सबै घुमिराख्नु भएको छ। कुरो यो यहाँबाट पारी अब चट्टसँगले देख्नुहुन्छ पहिरो गएछ पारी चाहिँ थिएन जङ्गल, यो जलाधार क्षेत्र पर्छ। यस्तो छ चट्टसँगले साथीहरू, तपाईँहरू पनि आउनु होला। कहाँ हुनुहुन्छ, कुन ठाउँमा हुनुहुन्छ, कहाँबाट भिडियो हेर्दै हुनुहुन्छ त्यो पनि भनिदिनु होला। यो नम्बरी हट यतापट्टि अघि भनेको थिएँ मैले, गोर्खा चौतारीका स्टाफहरूको मिटिङ बस्ने ठाउँ रहेको छ। र अब भने चाहिँ म बिदा हुन चाहन्छु। तपाईँहरूले यति बेलासम्म भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।
माटैको सिरानी, माटैको सिरानी, मौली बहिनीलाई गरौँ न चिनजाने, खोटाङ जिल्ला देख्थ्यो बजार, देख्थ्यो बजार, सम्झनामा आउँछौ हजार। माटैको सिरानी, माटैको सिरानी,